बुँदागतहरू है, म तपाईँलाई भन्छु है, एमसिसीको धारा 1 को दफा 3 को 2 को चमा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भन्यो। अमेरिकाले नेपालको जलविद्युतमा लगानी लगायो हो, नेपालको जलविद्युतमा चाहिँ एमसिसी मार्फत पैसा लगायो, अनि त्यसको बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भने के हो? त्यसमा इन्जिनियरहरू, त्यसका डिजाइनरहरू, त्यसका सबै मान्छेहरू कहाँबाट आउनेछन्? अमेरिकाबाट आउनेछन्। र अमेरिकाबाट आउने सबै मान्छेहरू बौद्धिक हुन् भन्ने प्रमाण कसले? केपी ओलीले हेर्न सक्नुहुन्छ, प्रचण्डले हेर्न सक्नुहुन्छ, चाइनाको जासुसी गर्न आएका पनि हुन सक्छन्, सिआइएको एजेन्टहरू आएका हुन सक्छन्, होइन? अर्को कुरा, परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ, अडिटिङ अमेरिकाको कम्पनीले गर्न सक्नेछ भने नेपालको जलविद्युत हो, नेपालको पानी हो, नेपालको प्रकृति हो, सगरमाथा नेपालको हो, नेपालको वन हरियो वन नेपालको धन नेपालको स्रोत साधन, प्राकृतिक स्रोत साधन नेपालको हुने, अनि चाहिँ त्यो नेपालको हुनुपर्नेमा त्यसमा लगाइएको लगानी अडिटिङ अमेरिकाले गर्नुपर्छ भने के?
अडिटिङ अमेरिकाको कम्पनी, नेपालले नजर लाउन पाउँदैन।
नेपालीहरू अडिटिङ गर्न सक्छन् छैन भन्ने हो? नेपाली युवाहरू लाटा हुन्, नेपाली युवाहरू नपढेको हुन्, नेपाली युवाहरूलाई केही पनि थाहा छैन भन्ने हो? यो यस्तो कुरा हुन्छ होइन?
एमसिसीले ओगटेको स्रोत र साधनमा नेपालको कानुन लागू हुने छैन भन्ने पनि छ।
र अर्को कुरा सुन्नुहोस् है, 3 धारा 5 को क र खमा के भनिएको छ भने अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ भन्ने क्या दाइजो हो अथवा चाहिँ तपाईँको चाहिँ लेना देना हो, ऋण हो? चाहेको बेला चाहिँ म तेरो जलविद्युत लगानी गर्छु, तेरो बिजुली बनाइदिन्छु, तेरोमा रेल बनाइदिन्छु भन्ने, अनि उसलाई रिस उठेको बेला टाउको दुखाइको विषयमा चाहिँ आधा काम गरेर आधा त्यहाँ चाहिँ आदि बनाउँदै गर्दा चाहिँ म फिर्ता लिनेछु भन्न यो किसिमको शर्त हुन्छ। अर्को हेर्नुहोस् है, प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भने एकचोटि अझ फेरि सुन्नुहोस्, प्रस्तुत सम्झौता लागू भएपछि सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यो भनाइको मतलब के भने एमसिसी जुन छ, एमसिसीले यदि नेपालको एमसिसीको अरू पनि बुँदाहरूमा त्यहाँ लेखिएको छ होइन, एमसिसीमा कार्यरत एमसिसीका बौद्धिक व्यक्तित्वहरू, एमसिसीमा काम गर्ने कुनै पनि मान्छेलाई नेपालको प्रहरीले गिरफ्तार गर्न पाउने छैन, अथवा उसले केही गल्ती गर्यो भने उसले चाहिँ त्यहाँ छानबिन गर्न पाउने छैन। त्यो छानबिन गर्ने कसले छ? अमेरिकाले भन्ने जुन छ नि। अब हेर्नुहोस् है, अमेरिकाको इन्जिनियर आयो, अमेरिकाको डक्टर आयो, अथवा अमेरिकाको कुनै मान्छे काम गर्न आयो, उसले नेपालको प्रकृतिमाथि आँखा गाड्न सक्छ, नेपालका मूर्तिहरू चोर्न सक्छ, तपाईँ हाम्रो दिदीबहिनीहरूमाथि आँखा गाडिदिन सक्छ, अनि नेपाल प्रहरीले नसोप्ने, स्वाभिमानी युवाहरूले त्यहाँ नबोल्ने, कानुनै नलाग्ने नेपालको हुन्छ। अनि नेपालको कानुनभन्दा माथि अमेरिकाको एउटा सामान्य कम्पनी रहन सक्छ। अर्को कुरा तपाईँको चाहिँ बुँदामा के भनिएको छ भने होइन, यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ। What is this? के हो यो भने? एमसिसी अब चेक गर्न पनि तपाईँ पत्रकार हुनुहुन्छ, कोही पनि पत्रकार मित्र यसो एमसिसीको बारेमा बुझ्न जाउँ न भन्दाखेरि पहिला एमसिसीको स्वीकृति लिनुपर्ने रे। तपाईँले मैले हाम्रो देशभित्रको कुनै परियोजनामा कुनै जलविद्युतमा के छ भनेर बुझ्न जाँदाखेरि अमेरिकासँग स्वीकृति लिनुपर्ने हुन्छ। अर्को बुँदा हेर्नुहोस् है, नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्नेछ। पहिला चाहिँ नै एमसिसीको योजना तयार पार्दा एमसिसीको के अरे स्वीकृति लिनुपर्ने, अनि सोध्नुपर्ने कसलाई भने इन्डियालाई। कर्णालीमा जलविद्युत बनाउँदा इन्डियालाई सोध्नुपर्ने भने सिंहदरबारको नक्सा बनाउँदाखेरि इन्डियालाई सोध्नुपर्ने कारण के? त्यसकारण एमसिसी गलत छ। एमसिसी डेरामा बस्न आएको, एमसिसी डेरा खोज्न आएको, अनि घरबेटीसँग नेपालसँग ल म यो कानुन बनाउँछु त त्यो कानुन मान, अनि म तेरो देशमा विकास गर्छु भने के विकास गर्ने हो?
अब जति पनि बुँदाहरू तपाईँले सुनाउनु भयो, यो सरसर्ती निहाल्दा एकदमै घातक र विस्फोटक देखियो। भोलि ज्वालामुखी जस्तै विस्फोटन भयो भने त नेपालको जुन अस्तित्व छ नि त्यो नै नामेट हुने अवस्था देखिँदैन।
मैले भनिसकेँ नि तपाईँलाई, अमेरिका अफगानिस्तानमा पुग्यो, अफगानिस्तानको हालत के भयो? अमेरिका इराकमा पुग्यो, इराकको हालत के छ? अमेरिका लिबियामा पुग्यो, लिबियाका पूर्व शासक कर्णेल मोहम्मद गद्दाफीलाई अमेरिकाले के गर्यो? इराकका पूर्व राष्ट्रपतिलाई अमेरिकाले के गर्यो? भोलि यो देशको प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबाको हालत सद्दाम हुसेनको जस्तो हुनसक्छ। यो देशका प्रधानमन्त्रीको हालत, यो देशका अहिलेका एमसिसीका समर्थन गर्ने, एमसिसी ठिक छ, ए नेपाल बनाउन आयो, खतरनाक हो, एमसिसी राम्रो भन्नेको हालत इराकी जनताको हुनसक्छ, सोमालियाको जस्तो हुनसक्छ, सुडानको जस्तो हुनसक्छ, इरानको जस्तो हुनसक्छ। त्यसकारण एमसिसीलाई नेपालमा भित्र्याउनु हुँदैन। यो कुरा हामी सबैले राम्रोसँग जान्नुपर्दछ।
समग्र रूपमा भन्नुपर्दा एमसिसी नेपालको लागि खतरनाक हो, घातक हो, त्यही भन्नुहुन्छ।
घातक, खतरनाक छ, घातक छ। एमसिसी नेपालका लागि घातक छ।
म अझ कुरा के भन्न चाहन्छु भने तपाईँलाई अघि पनि भने, अहिले पनि भने, मागेर देश चल्दैन। माग्न मन छ भने केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा वासिङटन डिसी जाँदा हुन्छ। वासिङटन डिसी र न्युयोर्कको सडकको किनारामा बस्नुहोस्, हातमा कचौरा समात्नुहोस्, माग्नुहोस्, हामीलाई पैसा दिनुहोस्, डलर दिनुहोस् भनेर माग्नुहोस्। तर स्वाभिमानी नेपाली युवाले भिख माग्न जानेको छैन। हाम्रो पुर्खाले पनि मागेको छैन, हामी पनि माग्दैनौँ। बरु हामीलाई काम दिनुहोस्, हामीलाई खटाउनुहोस्, हामी 8 घन्टा काम गर्न तयार छौँ। हामी जान्छौँ कुन चाहिँ परियोजनामा काम गर्नुपर्छ, कुन चाहिँ जलविद्युत लगानीमा काम गर्नुपर्छ, त्यो हामीलाई थाहा छ। यदि तिमीहरू नेताहरू, प्रधानमन्त्री, सिंहदरबार, बालुवाटारले यो देश बनाउन जान्दैन भने, यो देशलाई कसरी विकसित गर्नुपर्छ भन्ने थाहा छैन भने जिम्मा हामीलाई दिनुहोस्। यो देशको जिम्मा लिन हामी तयार छौँ। सान्ना मारिनहरू 34 वर्षको उमेरमा प्रधानमन्त्री बन्न सक्छन्। कन्हैया कुमारहरू तपाईँको चाहिँ जेएनयुबाट उदाएर भारतीय राजनीतिका सर्वस्व व्यक्तित्व के अरे नरेन्द्र मोदीको विरोध गर्न सक्छन् भने यो देशका युवाहरू, हामी यो देशको जिम्मा लिन सक्दैनौँ। यो देशका युवाहरूले अरब बनाएका छन्, यो देशका युवाहरूले कोरियालाई विकसित गरेका छन्, यो देशका युवाहरू भारतका गल्ली गल्लीमा भेटिन्छन्, यो देशका युवाहरूले अमेरिका, जर्मन, बेलायत, अस्ट्रेलियामा गएर काम गरिरहेका छन्, त्यो देशलाई संसारको समुन्नत देश बनाइरहेका छन् भने यो देशका युवाहरूलाई जिम्मा दियो भने यो देश बनाउन सक्दैनौँ हामी। हामी चुनौती दिन्छौँ। म भन्न चाहन्छु, म युवाको प्रतिनिधि भएर भन्न चाहन्छु, बालुवाटार र सिंहदरबारमा माग्नेहरूको अब काम छैन। माग्नेहरूका लागि बालुवाटार र सिंहदरबार होइन। यो गौतम बुद्धको देश हो, यो वीर बलभद्रको देश हो। हाम्रा पुर्खाहरूले इस्ट इन्डिया कम्पनीका सेनाहरूलाई नेपाल प्रवेश नगर्ने गरी लखेटेका थिए। हामी ठिक त्यही तरिकाले लखेट्न सक्छौँ। सिंहदरबार र बालुवाटारको जिम्मा हामीलाई दिँदा हुन्छ, हामी सम्हाल्छौँ, हाम्रो देश हामी बनाउँछौँ।
समय र विचारको लागि धेरै धेरै।